जनसङ्ख्या भन्ने टपिकबाट लोकसेवाले बारम्बार एउटा न एउटा प्रश्नहरू सोधिरहेको हुन्छ। यहाँ जनसङ्ख्या रिलेटेड संक्षिप्त जानकारी एकैछिनमा कसरी याद गर्ने त त्यो तरिका म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो सबैजना साथीहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त पछिल्लो जनगणना यानि कि 12 जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति छ त हो, त्यसलाई कसरी याद गर्ने त साथीहरू, त्यसको एउटा तरिका छ। 29 वर्षको केटा, 16 वर्षको केटी, यो दुवैको उमेर जोड्दा कति हुन्छ त 45। र कुन सालमा भएको हो त यो जनगणना? 78, अन्तिममा 78। अब यसलाई सिरियली लेख्नुहोस्, 2 9 1 6 4 5 7 8, 2,91,64,578। कसरी सम्झिने त साथीहरू? 29 वर्षको केटा, 16 वर्षको केटी, दुवैको उमेर जोड्दा 45 र 78 सालमा भएको हुनाले यो जनगणना अन्तिममा 78। भोलि गएर तपाईहरुलाई पछिल्लो जनगणना अनुसार 12औं जनगणना अनुसार 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति छ त भनेर सोध्यो भने यही एन्सर हुन्छ, 2,91,64,578। र फेरि यो जनसङ्ख्याको एउटा अझै विशेषता के छ साथीहरू, कुनै पनि डिजिट रिपिट भएको छैन र अन्तिममा 78 पनि हेर्नु पर्यो है। कुनै पनि डिजिट रिपिट छ त छैन। भोलि गएर इक्जाममा नेपालको कुल जनसङ्ख्या कति त 12औं जनगणना अनुसार यदि त्यस्तो प्रश्न सोधेको छ भने तपाईहरुलाई एक्ज्याक्ट डाटा थाहा छ भने धेरै राम्रो, थाहा छैन भने एउटा पनि डिजिट रिपिट नभएको अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ र अन्तिममा यो 78 सालमा भएको हुनाले यो जनगणना अन्तिममा 78 पनि हेर्नुपर्ने हुन्छ है। अब लैङ्गिक अनुपातको कुरा गर्नुपर्दा साथीहरू कति छ त 95 र यसकै उल्टो गरिदिनुहोस् 59, 95.59। यसको मतलब के हो त साथीहरू, 100 जना महिलामा करिब चाहिँ 96 वटा पुरुष, महिलाको जनसङ्ख्या बढी छ, पुरुषको जनसङ्ख्या कम छ है। त्यही भएर महिला साथीहरू विचार गर्नुहोला, भोलि गएर यसरी नै पुरुषको जनसङ्ख्या घट्दै गयो भने बहुविवाहको चलन आउन सक्छ है। अब जनसङ्ख्या वृद्धि दरको कुरा गर्नुपर्दा कति त साथीहरू, 0.92%। यो धेरै पटक सोधिएको क्वेसन हो साथीहरू, अस्ति पनि नासोमा सोधिएको क्वेसन हो। जनसङ्ख्या वृद्धि दरको कुरा सोधियो भने 0.92%। महिलाको जनसङ्ख्या सोधियो भने प्रतिशतमा कति हो त 51 पोइन्ट, आधीभन्दा बढी पपुलेसन महिला साथीहरूको छ, 51.13%। अब यो तपाईहरुलाई थाहा छ भने पुरुषको जनसङ्ख्या कति प्रतिशत भनेर 100मा यति घटाइदिनु भयो भने कति हुन्छ त 48.87% पुरुषको जनसङ्ख्या आयो हो। यस्तै जनसङ्ख्या रिलेटेड टपिकहरूबाट यी क्वेसनहरू बारम्बार रिपिटेडली सोधिएको हुनाले यो भिडियोलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला र पम्पा एजुकेसन पेजलाई फलो गर्नुहोला। यस्तै सामान्य ज्ञान रिलेटेड भिडियोहरू अझै पनि लिएर आउनेछु साथीहरू, यसलाई चाहिँ व्यापक सेयर गर्नुहोला। हस् त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।